सम्पूर्ण साथीहरुमा नमस्कार। हाम्रो यस गहिरो तयारी युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज भने हामीले निमावि शिक्षक लाइसेन्स तयारीको 20औं भिडियो लिएर उपस्थित भइसकेका छौँ। आजको यस भिडियोमा भने एकाइ 8 को कक्षाकोठा व्यवस्थापन र शैक्षणिक योजनाबाट सोध्न सक्ने एकदमै महत्त्वपूर्ण प्रश्न उत्तरहरूको भाग 3 लिएर आएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन थिच्न भने नभुल्नुहोला, ताकि हामीले अपलोड गर्ने हरेक भिडियोको नोटिफिकेसन मार्फत तपाईले जानकारी पाउनुहुनेछ। आजको भिडियो एकाइ 8 को अन्तिम भाग हुनेछ र एकाइ 9 को लागि भने कमेन्ट गर्दै गर्नुहोला भन्दै भिडियोलाई सुरु गरौँ। शैक्षणिक योजना भनेको के हो? यसको उत्तर रहेको छ पाठ्यक्रम अनुसार निर्धारित विषयवस्तुका आधारमा विद्यार्थीलाई ज्ञान, सिप एवं धारणाहरू प्रदान गरी उद्देश्य परिपूर्तिका लागि गरिने पूर्व तयारी नै शैक्षणिक योजना हो। शैक्षणिक योजनालाई शिक्षणको योजना पनि भनिन्छ। त्यसैगरी शिक्षण सिकाइ क्रियाकलाप के कसरी गरी विद्यार्थीहरूमा आवश्यक ज्ञान, सिप र क्षमता हासिल गराउने भनी योजनाबद्ध ढङ्गले गरिने पूर्व तयारी शैक्षणिक योजना हो। त्यसैगरी शैक्षणिक योजनालाई नवीनतम शिक्षण विधि र प्रविधिको प्रयोग भित्र्याउने योजनाको रूपमा पनि लिइन्छ। त्यसैगरी अर्को प्रश्न रहेको छ, शैक्षणिक योजनाको महत्त्व तथा आवश्यकता के रहेको छ? यसको उत्तर रहेको छ पाठ्यक्रमद्वारा निर्धारित उद्देश्यहरू परिपूर्तिमा मार्गनिर्देशन गर्ने, शैक्षिक कार्यक्रमलाई उद्देश्यमूलक, सफल र फलदायी, योजनाबद्ध र व्यवस्थित बनाउन यसको महत्त्व रहेको छ। त्यसैगरी समय, स्रोत साधन समुचित उपयोग र परिपालना गर्न, त्यसैगरी शिक्षकलाई के, किन र कसरी शिक्षण गर्ने भन्ने सम्बन्धमा स्पष्ट बाटो देखाउन, शिक्षकलाई पूर्व तयारी गर्न पूर्ण रूपमा सघाउन, त्यसैगरी कक्षा कोठामा उपयुक्त सिकाइ वातावरणको सिर्जना गरी शिक्षण उद्देश्य प्राप्तिमा सघाउन, त्यस्तै उपयुक्त शैक्षिक सामग्री र शिक्षण विधिको छनौट र प्रयोग गर्न सहयोग पुर्याउने आदि शैक्षणिक योजनाको महत्त्व रहेको छ। त्यसैगरी अर्को प्रश्न रहेको छ, शैक्षणिक योजनाको विशेषताहरू के के हुन्? यसको उत्तर रहेको छ निश्चित उद्देश्य भएको हुन्छ, पाठ्यक्रममा आधारित रहेर शैक्षणिक योजना बनाइन्छ, त्यसैगरी शिक्षकबाट तयार गरिन्छ, शिक्षण विधि र सामग्रीको छनौट शैक्षणिक योजनामै गरिन्छ, त्यसैगरी शिक्षण क्रियाकलाप निर्धारण गरिन्छ, त्यस्तै निश्चित समय पनि तोकिएको हुन्छ। त्यसैगरी अर्को प्रश्न रहेको छ, शैक्षणिक योजनाका किसिम प्रकारहरू के के हुन्? यसको उत्तर रहेको छ शैक्षिक पात्रो वार्षिक कार्यतालिका पनि भनिन्छ। त्यसैगरी वार्षिक शैक्षणिक योजना अर्थात् वार्षिक कार्ययोजना पनि भनिन्छ। त्यस्तै साप्ताहिक योजना, एकाइ योजना र दैनिक पाठ्य योजना आदि रहेका छन्। त्यसैगरी वार्षिक कार्यतालिका अर्थात् शैक्षिक पात्रो भनेको के हो? यसको उत्तर रहेको छ विद्यालयमा एक शैक्षिक सत्रभरि सञ्चालन र सम्पन्न गर्ने सम्पूर्ण शैक्षिक कार्यक्रमहरूको योजनालाई वार्षिक कार्यतालिका वा कार्यपात्रो भनिन्छ। यस प्रकारको योजना विद्यालयको प्रशासनिक निकायको तर्फबाट निर्माण गरिन्छ, जहाँ प्रधानाध्यापकको प्रत्यक्ष भूमिका रहन्छ भने शिक्षक कर्मचारीहरूको पनि महत्त्वपूर्ण योगदान रहन्छ। वार्षिक कार्यतालिका निर्माण गर्ने जिम्मेवारी चाहिँ प्रधानाध्यापकको हुनेछ है। त्यसैगरी यसमा वर्षभरिका शैक्षिक, प्रशासनिक तथा अतिरिक्त क्रियाकलापका गतिविधिहरू, समयावधि र विधा समेत उल्लेख गरिएको हुन्छ। त्यसैगरी अर्को प्रश्न रहेको छ, वार्षिक कार्यतालिका वा शैक्षिक पात्रोमा संलग्न गरिने जानकारी वा विषयवस्तुहरू के के हुन्? यसको उत्तर रहेको छ शैक्षिक सत्रको प्रारम्भ र भर्ना अवधि, त्यसैगरी कक्षाको प्रारम्भ कहिलेदेखि हुने भन्ने कुरा उल्लेख गरिएको हुन्छ। त्यसैगरी शिक्षणका कार्यदिनहरू, त्यसैगरी एकाइ, त्रैमासिक, अर्धवार्षिक र वार्षिक परीक्षाको समयावधि तोकिएको हुन्छ। त्यस्तै वार्षिक नतिजा प्रकाशन कहिले हुने भन्ने कुरा पनि उल्लेख गरिएको हुन्छ। त्यस्तै अतिरिक्त क्रियाकलाप जस्तै खेलकुद, सांस्कृतिक क्रियाकलापहरू आदि, त्यस्तै पाठ्यान्तर क्रियाकलाप जस्तै शैक्षिक भ्रमण, शैक्षिक प्रदर्शनी, हाजिरी जवाफ आदि, त्यसैगरी विद्यालय व्यवस्थापन समिति लगायतको बैठक, त्यस्तै विद्यालयको वार्षिक दिवसहरू, त्यसैगरी राष्ट्रिय तथा स्थानीय पर्वहरू, शैक्षिक सत्रको समाप्ति आदि कुराहरू चाहिँ वार्षिक कार्यतालिका वा शैक्षिक पात्रोमा संलग्न गरिन्छ। त्यसैगरी वार्षिक कार्यतालिकाको आवश्यकता तथा महत्त्व के रहेको छ? यसको उत्तर रहेको छ शिक्षणलाई व्यवस्थित र योजनाबद्ध बनाउन, समय व्यवस्थापन गर्न, वार्षिक शैक्षणिक योजना बनाउन शिक्षकलाई निर्देशित गर्न, उपलब्ध स्रोत साधनलाई समुचित प्रयोग गर्न, विद्यालयका गतिविधिलाई मार्गनिर्देशन र नियन्त्रण गर्न, त्यसैगरी अन्यल र अनिश्चितता हटाउन, त्यसैगरी शैक्षिक कार्यदक्षता र प्रभावकारिता अभिवृद्धि गर्न, स्थानीय सरकार र सरकारवालासँग समन्वय कायम गर्न, त्यसैगरी नवप्रवर्तन र सृजनशीलतामा जोड दिन, त्यस्तै विद्यालयको क्रियाकलाप समीक्षा गर्ने, ठोस आधार प्रदान गर्न वार्षिक कार्यतालिकाको महत्त्व तथा आवश्यकता रहेको छ। त्यसैगरी वार्षिक शैक्षणिक योजना अर्थात् वार्षिक पाठ्ययोजना अर्थात् वार्षिक कार्ययोजना पनि यी तिनटै एउटै हो। भनेको चाहिँ के हो त? वार्षिक शैक्षणिक योजना भनेको के हो? यसको उत्तर रहेको छ पाठ्यक्रमले तय गरेका उद्देश्य, सिकाइ उपलब्धि र समयबीच तालमेल कायम गरी तोकिएको समयमा निर्धारित पाठ्यवस्तु पुरा गर्न तयार गरिने योजना नै वार्षिक शैक्षणिक योजना हो। कुनै पनि विषयमा एक वर्षभित्र के कति र कसरी शिक्षण गर्ने भन्ने पक्षहरू समावेश गरी बनाइएको योजना शैक्षणिक योजना हो। यसलाई वार्षिक पाठ्ययोजना पनि भनिन्छ। त्यसैगरी प्रत्येक विषय शिक्षकले आफ्नो विषयको अध्यापन कार्यको लागि बनाएको एक शैक्षिक वर्षभरिको शिक्षण योजना हो। यसमा निर्धारित विषय पढाउन कुन महिना, हप्ता वा दिनमा कति विषयवस्तु वा कुन कुन पाठहरू पढाउने, कुन पाठलाई कति समय दिने, आवश्यक सामग्री के के हुन् सोको समेत उल्लेख गरिएको हुन्छ। त्यसैगरी अर्को प्रश्न रहेको छ, वार्षिक शैक्षिक वा शैक्षणिक योजनाको महत्त्व तथा आवश्यकताहरू के के रहेका छन्? यसको उत्तर रहेको छ शिक्षण कार्यलाई व्यवस्थित, क्रमबद्ध र प्रभावकारी बनाउन यसको मुख्य उद्देश्य भनेको यही हो है। त्यसैगरी शिक्षकको शिक्षण कार्यलाई सरल बनाउन, आवश्यक शैक्षिक सामग्री बेलैमा जुटाउन सहयोग पुर्याउने, त्यसैगरी समयभित्रै निश्चित विषयवस्तु शिक्षण गर्न सहयोग पुर्याउने, वार्षिक कार्यतालिकाको कार्यान्वयनमा सहयोग पुर्याउने, एकाइ योजना र दैनिक पाठ्ययोजना निर्माणमा सहयोग। त्यस्तै प्रत्येक शिक्षकलाई आफूले शिक्षण गर्ने विषयप्रति जिम्मेवार बनाउँछ भने शिक्षकलाई पूर्व तयारी गर्नमा मद्दत पनि गर्नेछ। त्यसैले वार्षिक शैक्षिक योजनाको महत्त्व रहेको छ। शैक्षिक योजना बनाउँदा शिक्षकले ध्यान दिनुपर्ने कुराहरू के के हुन्? यसको उत्तर रहेको छ शैक्षिक कार्यतालिकाको अनुसरण गर्ने, विद्यालय सञ्चालन हुने दिन र पाठ्यवस्तुलाई दिइने समयमा पनि ध्यान दिनु पर्यो, पाठ्यपुस्तक, शिक्षण सामग्रीको उपलब्धता, विद्यालयको शैक्षिक वातावरण आदि पक्षहरूमा पनि ध्यान दिनु पर्यो, विद्यार्थीको स्तर, क्षमता र आफ्नो सक्षमता पनि ध्यान दिनुपर्ने हुन्छ। त्यसैगरी पाठ्यक्रमको उद्देश्य वा सक्षमता तथा सिकाइ उपलब्धिमा पनि ध्यान दिनु पर्यो। त्यसैगरी पाठ्यभार, पढाउने विषयको अनुमानित समय र आवश्यक सामग्रीहरू पनि के कस्तो छ त्यसमा पनि ध्यान दिनु पर्यो। विद्यार्थीको मूल्याङ्कन प्रक्रिया र प्रयोग हुने साधनहरू, त्यस्तै कक्षा कोठाको व्यवस्थापन र कक्षा सङ्गठन कस्तो छ सोही अनुसारको शैक्षणिक योजना बनाउनु पर्ने हुन्छ। त्यसैगरी भौतिक तथा शैक्षिक सामग्रीको उपलब्धता आदिमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। त्यसैगरी अर्को प्रश्न रहेको छ, एकाइ योजना भनेको के हो? यसको उत्तर रहेको छ विषयगत शिक्षकले निर्माण गरेको वार्षिक शैक्षणिक योजना अनुसारको कुनै खास एकाइको अध्यापनको निमित्त गरिने पूर्व तयारीलाई एकाइ योजना भनिन्छ। त्यसैगरी पाठ्यक्रमभित्रका एकाइगत विषयवस्तुलाई क्रमबद्ध तथा स्वाभाविक ढङ्गले शिक्षण गर्न बनाइएको योजना नै एकाइ योजना हो। एकाइ योजना पाठ्ययोजनाको सहयोगी सामग्री पनि हो। यसका प्रमुख अङ्गहरू चाहिँ के रहेका छन् भन्दा विषयवस्तु, उद्देश्य, शिक्षण विधि, शिक्षण सामग्री तथा मूल्याङ्कन रहेका छन्। यो सोध्न सक्छ, याद गर्नुहोला। त्यसैगरी एकाइ योजनाको महत्त्व के रहेको छ? यसको उत्तर रहेको छ वार्षिक कार्ययोजनाका आधारमा पाठ्यवस्तुलाई एकाइगत रूपमा बाँडेर शिक्षण गर्न यसको महत्त्व रहेको छ। त्यसैगरी कुन कुन एकाइबाट कस्तो उपलब्धिको अपेक्षा गर्ने भन्ने कुराको पूर्व जानकारी प्राप्त गर्न, शिक्षणमा प्रत्येक एकाइलाई सन्तुलन कायम गर्न, एकाइ अनुरूप उपयुक्त विधि, सामग्री र मूल्याङ्कन साधनको निर्माण र प्रयोग गर्न, त्यस्तै पाठ्यक्रमले तोकेको समय अवधिमा शिक्षण सिकाइ पुरा गर्न, दैनिक पाठ्ययोजना निर्माण गर्न, विद्यालय तथा शिक्षक दुवैको लागि शिक्षणको निमित्त आवश्यक पूर्व तयारी गर्न, सिकाइ गुणस्तरमा एकरूपता ल्याउन आदि चाहिँ एकाइ योजनाको महत्त्व रहेको छ। त्यसैगरी अर्को प्रश्न रहेको छ, एकाइ योजना निर्माण गर्दा ध्यान दिनुपर्ने कुराहरू के के हुन्?
यसको उत्तर रहेको छ पाठ्यवस्तुलाई सान्दर्भिक खण्डमा विभाजन गर्ने। एकाइ विभाजन गर्दा विषयवस्तुको स्वरूपका आधारमा गर्नुपर्ने हुन्छ। त्यसैगरी प्रत्येक एकाइलाई आधार मानी त्यसबाट फरक फरक एकाइ योजना बनाउनुपर्छ। एकाइ योजनामा प्रयोग हुने पाठ्यवस्तुको विवरण, ज्ञान, सिप, दक्षता आदिसँग सम्बन्धित उद्देश्य, शैक्षिक सामग्री, शिक्षण विधि र प्रविधि एवं मूल्याङ्कन प्रक्रियाको व्यवस्था आदि कुराहरूमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। त्यसैगरी अर्को प्रश्न रहेको छ, दैनिक पाठ्ययोजना भनेको के हो? यसको उत्तर रहेको छ, शिक्षणलाई उद्देश्यमूलक र प्रभावकारी बनाउन शिक्षकद्वारा प्रत्येक पाठको अध्यापनको पूर्व तयारीको लिखित रूप नै दैनिक पाठयोजना हो। यो प्रत्येक विषय शिक्षकद्वारा दैनिक निर्माण गरिन्छ। त्यस्तै एकाइ योजनामा आधारित भई उद्देश्य, सामग्री, क्रियाकलाप, मूल्याङ्कन र गृहकार्य समावेश गरिएको हुन्छ। दैनिक पाठ्ययोजना निर्माणका लागि पाठ्यक्रम, पाठ्यपुस्तक र शिक्षक निर्देशिकाको सहयोग लिइन्छ। दैनिक पाठ्ययोजनाका प्रवर्तक हर्बर्टलाई मानिन्छ, यो पनि याद गर्नुहोला। त्यसैगरी अर्को प्रश्न रहेको छ, दैनिक पाठ्ययोजना तयार गर्नुका फाइदाहरू के के हुन्? यसको उत्तर रहेको छ, प्रत्येक दिनको पाठ सुचारू रूपले शिक्षण गर्न सहयोग पुर्याउँछ। प्रत्येक पाठका लागि पूर्व तयारी गर्न सहयोग गर्छ। शिक्षणलाई प्रभावकारी र उद्देश्यमूलक बनाउन सहयोग गर्दछ। त्यसैगरी शिक्षण सिकाइ क्रियाकलापलाई निश्चित मार्गदर्शन गर्न सहयोग पुर्याउँछ। त्यसैगरी आवश्यक शैक्षिक सामग्री सङ्कलन र प्रयोग गर्न सहयोग गर्दछ। कक्षा क्रियाकलापलाई सङ्गठित एवं व्यवस्थित गर्न पनि सहयोग गर्दछ। त्यसैगरी आफ्नो शिक्षणको समयमै मूल्याङ्कन गर्न सहयोग गर्दछ। त्यस्तै शिक्षकको आत्मबल बढाउँछ। त्यस्तै उपयुक्त शिक्षण विधिको छनौट र प्रयोग गर्न सहयोग गर्दछ आदि चाहिँ फाइदाहरू रहेका छन्। त्यसैगरी अर्को प्रश्न रहेको छ, दैनिक पाठ्ययोजना निर्माण गर्दा शिक्षकले ध्यान दिनुपर्ने कुराहरू अर्थात् ध्यान दिनुपर्ने पक्षहरू के के रहेका छन्? यसको उत्तर रहेको छ, वार्षिक कार्ययोजना र एकाइ योजनामा ध्यान दिनुपर्यो। विषयवस्तुको प्रकृति, स्वरूप तथा अपेक्षित सक्षमता र सिकाइ उपलब्धिमा पनि ध्यान दिनुपर्यो। कक्षा कोठाको सङ्गठन उपलब्ध शैक्षिक सामग्री र भौतिक सुविधा अनुसारको हुनुपर्छ। विद्यार्थीको पृष्ठभूमि, रुचि, स्तर र क्षमता र आवश्यकतामा पनि ध्यान दिनुपर्छ। विद्यार्थीको पूर्व ज्ञानको अवस्था, सिप र दक्षतामा ध्यान दिनुपर्यो। उपलब्ध समय र विषयवस्तुको गहिराई, त्यसैगरी गृहकार्य, विद्यार्थी मूल्याङ्कनको पक्ष र सुधारात्मक शिक्षण आदिमा ध्यान दिनुपर्ने हुन्छ। त्यसैगरी अर्को प्रश्न रहेको छ, दैनिक पाठ्ययोजनाका मुख्य अङ्गहरू के के हुन्? यसको उत्तर रहेको छ, विशिष्ट उद्देश्य। दैनिक पाठ्ययोजनाको पहिलो चरण भनेकै विशिष्ट उद्देश्यहरू हो। त्यसैगरी शैक्षिक सामग्री, शिक्षण सिकाइ क्रियाकलाप, त्यसैगरी मूल्याङ्कन र अन्त्यमा गृहकार्य। अन्तिम चरण वा अन्तिम अङ्ग भनेको चाहिँ दैनिक पाठ्ययोजनाको गृहकार्य हो है। त्यसैगरी अर्को प्रश्न रहेको छ, पाठ्ययोजनाको सबैभन्दा महत्त्वपूर्ण अङ्ग केलाई मानिन्छ? यसको उत्तर रहेको छ उद्देश्य। त्यसैगरी पाठ्ययोजनाको उद्देश्यले पाठको अन्तमा के को जानकारी प्रदान गर्दछ? यसको उत्तर रहेको छ विद्यार्थीहरूको व्यवहारमा हुने परिवर्तनको जानकारी प्रदान गर्दछ। त्यसैगरी अर्को प्रश्न रहेको छ, पाठ्ययोजनाका उद्देश्यहरू कस्तो हुनुपर्छ? यसको उत्तर रहेको छ विशिष्ट, मापनयोग्य, हासिल गर्न सकिने, सान्दर्भिक, समयबद्ध र क्रमबद्ध अर्थात् स्मार्ट्स हुनुपर्छ। स्मार्ट्सको अर्थ भनेको specific, measurable, achievable, relevant, time bound र इक्वेन्सियल हुनुपर्छ। त्यसैगरी अर्को प्रश्न रहेको छ, पाठ्ययोजनाका उद्देश्यहरू लेखन गर्दा कस्ता क्रियापदहरूको प्रयोग गर्नुपर्छ? यसको उत्तर रहेको छ बयान गर्न, सूची तयार गर्न, दाँच्न, पत्ता लगाउन, बनाउन, परिचय दिन, लेख्न सक्नेछन् जस्ता क्रियापदहरूको प्रयोग गर्नुपर्ने हुन्छ। त्यसैगरी कुनै पाठको शिक्षण कार्य कुन कुरामा आधारित हुन्छ? यसको उत्तर रहेको छ उद्देश्यमा आधारित हुन्छ। त्यसैगरी अर्को प्रश्न रहेको छ, शिक्षक विद्यार्थी सम्बन्ध सुमधुर बनाउने उपायहरू के के हुन्? यसको उत्तर रहेको छ शिक्षण सिकाइ योजनामा विद्यार्थीका रुचि, चाहना, आवश्यकता र क्षमताको प्रतिनिधित्व गर्ने, शिक्षण सिकाइ क्रियाकलापको योजना, व्यवस्थापन तथा अन्य निर्णयमा विद्यार्थीहरूको सहभागिता बढाउने, त्यसैगरी विद्यार्थीहरूलाई शिक्षण सिकाइ क्रियाकलापमा अधिकतम रूपमा सक्रिय तुल्याउने, त्यस्तै विद्यार्थीको स्थानीय परिवेश र अनुभवमा आधारित क्रियाकलापहरूको प्रयोग गर्ने। त्यसैगरी विद्यार्थीहरूलाई व्यक्तिगत रुचि र क्षमता प्रदर्शन गर्ने अवसर प्रदान गर्ने। त्यस्तै शिक्षण प्रक्रियामा छलफल, अन्तर्क्रिया, वादविवाद जस्ता सामूहिक क्रियाकलापको पर्याप्त अवसर प्रदान गर्ने। त्यसैगरी विद्यार्थीलाई आवश्यक मात्रामा उत्प्रेरणा, प्रोत्साहन र पृष्ठपोषण प्रदान गर्ने। निरन्तर मूल्याङ्कन र सुधारात्मक शिक्षणको प्रयोग गर्ने। त्यस्तै शिक्षक विद्यार्थीबीच समय समयमा खेल तथा अन्य कार्यहरू सहकार्यमा गर्ने वातावरण सिर्जना गर्ने। त्यसैगरी बाल मनोविज्ञान अनुसार व्यवहार गर्ने आदि उपायहरू अवलम्बन गर्न सकेमा शिक्षक विद्यार्थी सम्बन्ध चाहिँ सुमधुर हुन सक्दछ। त्यसैगरी अर्को प्रश्न रहेको छ, शिक्षक विद्यार्थी सम्बन्ध सुमधुर हुन किन आवश्यक छ? यसको उत्तर रहेको छ, शिक्षण सिकाइ कार्यलाई प्रभावकारी तुल्याउनु चाहिँ शिक्षक विद्यार्थी सम्बन्ध सुमधुर हुन आवश्यक छ। त्यसैगरी अर्को प्रश्न रहेको छ, विद्यार्थी विद्यार्थीबीच सुमधुर सम्बन्ध स्थापित गर्ने उपायहरू के के हुन्? यसको उत्तर रहेको छ, शिक्षक र अभिभावकहरूको व्यवहार अनुकरणीय र पूर्वाग्रहरहित बनाउने। त्यसैगरी विद्यार्थीको सक्रिय सहभागितामा शैक्षिक कार्यक्रमहरू तर्जुमा र कार्यान्वयन गर्ने। विद्यार्थीका रुचि क्षमता अनुसारका अतिरिक्त क्रियाकलापहरू सञ्चालन गर्ने। विद्यार्थीलाई समय समयमा सामुदायिक सेवा र अध्ययनका कार्यक्रममा सहभागी गराउने। त्यसैगरी कक्षा कार्यमा सामूहिक कार्य र टिम लर्निङको संस्कारमा जोड दिने। कक्षा कोठामा एकबाट अर्कोले सिक्ने र सहयोग आदान प्रदान गर्ने बानीको विकास गर्ने। जान्ने र नजान्ने बीच विभेद गर्ने वातावरण सिर्जना हुन नदिने। विद्यार्थीहरूबीच छलफल प्रतिस्पर्धा हुने वातावरण सिर्जना गर्ने। कक्षा कोठा र विद्यालयमा बालमैत्री वातावरण सिर्जना गर्ने। विभिन्न प्रकारका शैक्षिक सामग्री निर्माण र प्रयोगमा सक्रिय गराउने विद्यार्थीहरूलाई। त्यसैगरी विद्यालयमा आइपर्ने समस्या समाधानमा सहभागी गराउने आदि चाहिँ उपायहरू अवलम्बन गरेमा मात्र विद्यार्थी विद्यार्थी बीचको सम्बन्ध सुमधुर हुनेछ। त्यसैगरी अर्को प्रश्न रहेको छ, कक्षा कोठामा विविधता व्यवस्थापन भनेको के हो? यसको उत्तर रहेको छ, व्यक्ति व्यक्ति बीचमा देखा पर्ने विभेदलाई घटाउँदै सबैलाई समान अवसरको सिर्जना गर्ने कार्य नै विविधता व्यवस्थापन हो। कक्षा कोठामा विविधता व्यवस्थापन भनेको विभिन्न पृष्ठभूमि, क्षमता, भाषा, संस्कार, संस्कृति तथा लिङ्ग लगायतका भिन्नताहरू भएका विद्यार्थीहरूको आवश्यकता पूरा गर्दै उनीहरूलाई समान अवसर र सम्मान प्रदान गरिने प्रयासलाई बुझिन्छ। त्यसैगरी अर्को प्रश्न रहेको छ, सामाजिक विविधता भनेको के हो? यसको उत्तर रहेको छ, सामाजिक परिवेशभित्र पाइने जात जाति, धार्मिक, सांस्कृतिक, भाषिक, आर्थिक, लैङ्गिक, शारीरिक तथा मानसिक आदिको विविधतालाई नै सामाजिक विविधता भनिन्छ। यी सबै सामाजिक परिवेशको सिङ्गो स्वरूपको उपयुक्त व्यवस्थापन गर्नु नै सामाजिक विविधता व्यवस्थापन हो। त्यसैगरी अर्को प्रश्न रहेको छ, कक्षा कोठामा सामाजिक विविधता व्यवस्थापनको औचित्य के हो? यसको उत्तर रहेको छ, बिना भेदभाव सबै वर्गको विद्यालय शिक्षामा पहुँच हुने, कक्षा कोठामा सबैलाई समान व्यवहार गरिने भएकाले सिकाइ समान अवसर प्राप्त हुने, त्यसैगरी सबै वर्गका विद्यार्थी र शिक्षकबीच सुमधुर सम्बन्ध स्थापित हुने, शिक्षण सिकाइ क्रियाकलापमा सबै पृष्ठभूमिका विद्यार्थीहरूको सहभागिता हुने, कक्षामा शिक्षक र विद्यार्थीहरूले अरूको भाषा र संस्कृति सिक्ने अवसर पाउने, कक्षा कोठामा सबै विद्यार्थीको योग्यता र क्षमताको कदर हुने, त्यस्तै कक्षा कोठामा जातीय, धार्मिक र सांस्कृतिक सहिष्णुता कायम हुने र सबैले समान अवसर पाउने आदि चाहिँ कक्षा कोठामा सामाजिक विविधता व्यवस्थापनको औचित्य रहेको छ। त्यसैगरी अर्को प्रश्न रहेको छ, कक्षा कोठाको सामाजिक वातावरण व्यवस्थापन अन्तर्गतका प्रमुख कार्यहरू के के हुन्? यसको उत्तर रहेको छ, विद्यार्थीका व्यक्तिगत भिन्नतालाई स्वीकार्ने, समान अवसर प्रदान गर्ने, सकारात्मक व्यवहारलाई प्रोत्साहन गर्ने, समूह कार्य र सहकार्य व्यवस्थापन गर्ने, समस्या समाधान र विवाद व्यवस्थापन गर्ने, समान सहभागिता सुनिश्चित गर्ने, सकारात्मक सम्बन्ध निर्माण गर्ने, भावनात्मक र सामाजिक समर्थन प्रदान गर्ने आदि कार्यहरू गर्न सकिन्छ। त्यसैगरी अर्को प्रश्न रहेको छ, सांस्कृतिक विविधता भनेको के हो? यसको उत्तर रहेको छ, समाज र समुदायभित्रका मानिसहरूको विभिन्न संस्कृति, परम्परा, मूल्य र जीवनशैलीको भिन्नतालाई नै सांस्कृतिक विविधता भनिन्छ। यसले समाजमा रहेका विभिन्न जातीय समूह, धर्म, भाषा र क्षेत्रीय पृष्ठभूमिबाट आउने विभिन्न संस्कृतिहरूलाई समेट्छ। त्यसैगरी अर्को प्रश्न रहेको छ, कक्षा कोठामा सांस्कृतिक विविधता व्यवस्थापनका उपायहरू के के हुन्? यसको उत्तर रहेको छ, सबै संस्कृतिका विद्यार्थीहरूलाई सधैँ समान व्यवहार गर्ने, पिछडिएका जात जातिका विद्यार्थीहरूले गरिआएका परम्परागत कार्यलाई प्रोत्साहन गर्ने, विद्यार्थीहरूको विभिन्न सांस्कृतिक समूह बनाई समूह कार्य गराउने, समूहगत निचोड प्रस्तुत गर्न लगाउने, शिक्षकले हरेक भाषा संस्कृतिको उत्तिकै कदर गर्ने, समान व्यवहार गर्ने, कक्षा कोठाको वातावरण बहुसांस्कृतिक बनाउने, बालबालिकाहरूलाई सांस्कृतिक संरक्षणको महत्त्व बोध र अङ्गीकार गर्ने ज्ञान सिपको विकासमा जोड दिने, कक्षा कोठामा विभिन्न सांस्कृतिक सम्वर्धनात्मक क्रियाकलापहरू सञ्चालन गराउने, शिक्षण सिकाइ कार्यमा सांस्कृतिक व्यवस्थापन कार्य गर्ने आदि रहेका छन्। त्यस्तै अर्को प्रश्न रहेको छ, कक्षा कोठामा भाषिक विविधता व्यवस्थापन कसरी गर्न सकिन्छ? यसको उत्तर रहेको छ, विभिन्न भाषिक समूह निर्माण गरी क्रियाकलाप सञ्चालन गर्ने, भाषण प्रवचन जस्ता क्रियाकलाप आयोजना गरी सहभागिता गराउने, माध्यम भाषा बाहेक अन्य भाषाको पनि प्रयोग गर्ने, कक्षामा मातृभाषा बोल्ने सबै विद्यार्थीहरूका भाषालाई समान महत्त्व दिने, स्थानीय स्तरमा प्रयोग हुने भाषालाई पनि शिक्षणका क्रममा प्रयोगमा ल्याउने, त्यसैगरी द्विभाषिक पाठ्यक्रमको प्रयोग गर्ने आदि कार्यहरू गर्दा चाहिँ कक्षा कोठामा भाषिक विविधता व्यवस्थापन गर्न सकिन्छ। त्यसैगरी अर्को प्रश्न रहेको छ, सहकार्यकलाप अर्थात् क्रियाकलाप भनेको के हो? सहकार्यकलाप अर्थात् सहक्रियाकलाप पनि भनिन्छ। सहक्रियाकलाप अर्थात् सहकार्यकलाप भनेको के हो? यसको उत्तर रहेको छ, पाठ्यक्रमले निर्दिष्ट गरेका उद्देश्यहरूलाई पुरा गर्न सहयोग पुर्याउने ऐच्छिक क्रियाकलापहरूलाई सहकार्यकलाप भनिन्छ। पाठ्यक्रमद्वारा अपेक्षित उद्देश्य पुरा गर्न सघाउने ज्ञानात्मक, भावनात्मक र मनोक्रियात्मक पक्षहरूको समष्टि नै सहकार्यकलाप हो। जस्तै नेपाली भाषा शिक्षामा निबन्ध लेख्न सिकाउनु नै सहकार्यकलाप हो। त्यस्तै अर्को प्रश्न रहेको छ, अतिरिक्त क्रियाकलाप अर्थात् कार्यकलाप भनेको के हो? यसको उत्तर रहेको छ, पाठ्यक्रमले निर्दिष्ट गरेका क्रियाकलापभन्दा बाहिरका सम्पूर्ण शैक्षिक क्रियाकलापलाई अतिरिक्त क्रियाकलाप भनिन्छ। अतिरिक्त क्रियाकलाप भनेको औपचारिक पाठ्यक्रम वा पढाइ बाहेक गरिने क्रियाकलापहरूलाई जनाउँछ, जसले विद्यार्थीहरूका शारीरिक, मानसिक र सामाजिक क्षमताहरूको विकासमा मद्दत पुर्याउँछ। यी क्रियाकलापहरू विद्यालय वा कलेजको नियमित शैक्षिक कार्यक्रमभन्दा बाहिर हुने गर्छन्, तर व्यक्तिको समग्र विकासका लागि भने महत्त्वपूर्ण हुन्छन्। त्यसैगरी अर्को प्रश्न रहेको छ, अतिरिक्त क्रियाकलापका किसिमहरू के के हुन्? यसको उत्तर रहेको छ, शारीरिक विकास क्रियाकलाप, शैक्षिक विकास क्रियाकलाप, सांस्कृतिक विकास क्रियाकलाप, नैतिक विकास क्रियाकलाप, उत्पादनशील क्रियाकलाप, साक्षरता क्रियाकलापहरू, बौद्धिक विकासका क्रियाकलापहरू, त्यस्तै फुर्सदका समयका क्रियाकलापहरू, सामाजिक सुधारका क्रियाकलापहरू रहेका छन्। त्यस्तै बहुउद्देश्यीय क्रियाकलापहरू आदि चाहिँ अतिरिक्त क्रियाकलापका किसिमहरू, प्रकारहरू रहेका छन्। त्यसैगरी अर्को प्रश्न रहेको छ, सहकार्यकलाप अर्थात् अतिरिक्त क्रियाकलापको महत्त्व के रहेको छ? विद्यार्थीहरूमा आत्मअभिव्यक्ति, सहयोगीपन, एक आपसको मित्रवत व्यवहारमा सहयोग पुर्याउँछ, शारीरिक रूपमा स्वस्थ र मानसिक रूपमा सक्षम तुल्याउँछ, विद्यार्थीहरूमा सामाजिक गुणको विकास गराउँछ, सिकाइ क्रियाकलापमा पनि सहयोग पुर्याउँछ, बालबालिकामा सृजनशीलता र मौलिकताको विकास गराउँछ, विद्यार्थीहरूमा नेतृत्व क्षमताको पनि विकास गराउँछ, त्यस्तै समूहमा कार्य गर्ने बानीको विकास गराउँछ, त्यसैगरी विद्यार्थीमा सकारात्मक सोचको विकास गराउँछ, त्यस्तै विद्यार्थीको सर्वाङ्गीण विकासमा सहयोग पुर्याउँछ आदि चाहिँ यस सहकार्यकलाप अर्थात् अतिरिक्त क्रियाकलापको चाहिँ महत्त्व रहेको छ। त्यसैगरी अर्को प्रश्न रहेको छ, रचनात्मक प्रतिभाको विकास गर्नका लागि कस्ता क्रियाकलापहरू गर्न सकिन्छ? यसको उत्तर रहेको छ, विभिन्न साहित्यिक विधाका रचना तथा प्रतियोगिता, चित्रकला अभ्यास र प्रतियोगिता, हस्तकला अभ्यास र प्रतियोगिता गर्न सकिन्छ। त्यसैगरी नाटक, नृत्य र सङ्गीतको अभ्यास तथा प्रतियोगिता आदि चाहिँ रचनात्मक प्रतिभाको विकास गर्नका लागि यस्ता क्रियाकलापहरू सञ्चालन गर्न सकिन्छ। त्यसैगरी अर्को प्रश्न रहेको छ, विद्यार्थीहरूको शारीरिक विकास गर्नका लागि कस्ता क्रियाकलापहरू सञ्चालन गर्न सकिन्छ? यसको उत्तर रहेको छ, विभिन्न खेलकुदको नियमित अभ्यास र प्रतियोगिताहरू, क्षमता अनुसारको व्यायाम, कवाज, पिटी आदि चाहिँ विद्यार्थीको शारीरिक विकासका लागि सञ्चालन गरिन्छ। त्यसैगरी विद्यार्थीको मानसिक र बौद्धिक विकासका लागि कस्ता क्रियाकलापहरू सञ्चालन गर्न सकिन्छ? यसको उत्तर रहेको छ वक्तृत्व कला प्रतियोगिता, त्यस्तै हाजिर जवाफ प्रतियोगिता, हिज्जे प्रतियोगिता आदि चाहिँ विद्यार्थीको मानसिक बौद्धिक विकासका लागि सञ्चालन गरिन्छ भने विद्यार्थीको ज्ञान, अनुभव र समझदारीको विकास गर्नका लागि कस्ता क्रियाकलापहरू सञ्चालन गर्न सकिन्छ? यसको उत्तर रहेको छ चिडियाखाना सङ्ग्रहालयको अवलोकन भ्रमण, ऐतिहासिक, सांस्कृतिक र प्राकृतिक महत्त्वका क्षेत्रहरूको अवलोकन भ्रमण, औद्योगिक संस्थान, सार्वजनिक महत्त्वका स्थल आदिको अवलोकन तथा भ्रमण आदि चाहिँ विद्यार्थीको ज्ञान, अनुभव र समझदारीको विकास गर्नका लागि सञ्चालन गरिन्छ। त्यसैगरी विद्यार्थीको सामाजिक सेवा र वातावरण संरक्षण सचेतनाको विकास गर्नका लागि कस्ता क्रियाकलापहरू गर्न सकिन्छ? यसको उत्तर रहेको छ विद्यालय र त्यस वरपरको वातावरण सफाई, सार्वजनिक स्थलको संरक्षण र सरसफाई, बगैँचा र करेसाबारीको निर्माण र संरक्षण, वृक्षारोपण तथा वातावरण संरक्षण, जनस्वास्थ्यका क्रियाकलापहरू आदि चाहिँ विद्यार्थीको सामाजिक सेवा तथा वातावरण संरक्षण सचेतनाको विकासका लागि यस्ता कार्यकलापहरू अथवा क्रियाकलापहरू सञ्चालन गर्न सकिन्छ। हस्त धन्यवाद। आजलाई यति नै। एकाइ 8 आजबाट कम्प्लिट भएको छ भने अब एकाइ 9 आउनेछ। तबसम्मका लागि बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।